यति धेरै उपद्रो गर्ने हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उहाँको उपद्रोबाट उहाँले झुकाउँदा झुकाउँदा मैले हाम्रो पार्टी सभापति शेरबहादुर देउवा पनि केपी ओली पनि यतिपटक झुकिसकेको कि अब कसैलाई उहाँले झुकाउन सक्नुहुन्न, उहाँ फसादमा पर्नुभयो भन्ने मेरो अनुमानले यो गयो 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 भनेर म भनिरहेको थिएँ। किनकि उहाँको चकचक यति धेरै भइसकेको थियो कि त्यो चकचकले अब उहाँले आफूलाई सम्हाल्न सक्ने अवस्था थिएन। यी मेरा अनुमानका कुराहरू थिए, तर मेरो चाहनाको कुरा यो थिएन। अघि राजीव दाइले चर्चा गर्नुभयो, म यहाँ सरकारको बारेमा परिवर्तनको कुरा हुँदै गर्दा म कतारमा थिएँ। कतारमा हाम्रो पार्टीको साथीले भव्य कार्यक्रम गर्नुभएको थियो। एमाले माओवादी सबै पार्टीका साथीहरू आमन्त्रित हुनुहुन्थ्यो। अनि मैले ती साथीहरूलाई भन्दै थिएँ, अब 84 सालसम्म नेपाली कङ्ग्रेसले दायाँ बायाँ कहीँ पनि हेर्दैन, कङ्ग्रेस प्रतिपक्षमा बस्छ, एमाले माओवादी घन्टी बन्टी को को मिलेर सरकार चलाउनुहुन्छ चलाऊ, हामी चाहिँ 84मा आउने हो र शानदार ढङ्गले एक्लै सरकार चलाउने हो भनेर भनिरहेको थिएँ। त्यो चाहिँ मेरो चाहना थियो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अस्ति हामीलाई हाल्नुभयो योभन्दा अघिल्लो चुनावमा, अहिले अर्कोलाई हाल्दै हुनुहुन्छ, तपाईँहरूले नहाल्नु होला, तपाईँहरूले पछुतो मान्नुपर्छ भनेर बोलेको थिएँ मैले। त्यो बेलामा पार्टीको एउटा कार्यकर्ता भएर भविष्यवाणी गर्ने भनेर कतिपय साथीहरूले उल्ल्याउनु पनि भयो, प्रतिक्रिया पनि दिनुभयो, स्वाभाविक हो। तर मैले कुनै भविष्यवाणी जोखना गरेको होइन, मैले पनि राजनीतिक अनुमान गरेको हो, कुनै थाहा पाएर भनेको पनि होइन। त्यसको केही समय पछाडि अस्ति संसदमा बजेटमा बोल्ने बेला थियो, बजेटका थुप्रै कमजोरीहरू थिए। मैले पछिल्लो समयमा संसदमा जाँदै गर्दाखेरिको यतिको यो झुर बजेट भन्छ नि, मैले देखेको थिएँ। अनि मलाई एकदमै बोल्न भनेर तयारी गरेको थिएँ, तर अलिक पछि पार्लियामेन्टमा गएपछि बोल्न मन लागेन। अगाडि वर्षमानजी हुनुहुन्थ्यो, अनि मैले बोल्न उभिएको बेलामा फेरि त्यहाँ भने यो बजेटको बारेमा पनि धेरै नबोल्नु नबोल्नु लागेको छ, केही समय पछाडि आफै सरकार पक्षबाट यो बजेट बोक्नुपर्ने हो कि भनेर भन्दाखेरि नेकपा एमालेको सचेतकले यस्तो सपनै नदेख्नुहोस्, काङ्ग्रेस एकजना नेताले भर्खर यहाँ आएर सरकारमा हामीहरू बोक्छौँ भन्ने सपना देख्नुभयो भनेर मलाई एकछिन भन्नुभयो। मेरो आशय त्यतिखेर पनि सरकारमा जाने मन भएको आशय होइन। मैले यसो हेर्दा हेर्दै मैले यति धेरै उपद्रो गर्ने हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उहाँको उपद्रोबाट उहाँले झुकाउँदा झुकाउँदा मैले हाम्रो पार्टी सभापति शेरबहादुर देउवा पनि केपी ओली पनि यतिपटक झुकिसकेको कि अब कसैलाई उहाँले झुकाउन सक्नुहुन्न, उहाँ फसादमा पर्नुभयो भन्ने मेरो अनुमानले यो गयो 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 भनेर म भनिरहेको थिएँ। किनकि उहाँको चकचक यति धेरै भइसकेको थियो कि त्यो चकचकले अब उहाँले आफूलाई सम्हाल्न सक्ने अवस्था थिएन। यी मेरा अनुमानका कुराहरू थिए, तर मेरो चाहनाको कुरा यो थिएन। अघि राजीव दाइले चर्चा गर्नुभयो, म यहाँ सरकारको बारेमा परिवर्तनको कुरा हुँदै गर्दा म कतारमा थिएँ। कतारमा हाम्रो पार्टीको साथीले भव्य कार्यक्रम गर्नुभएको थियो। एमाले माओवादी सबै पार्टीका साथीहरू आमन्त्रित हुनुहुन्थ्यो। अनि मैले ती साथीहरूलाई भन्दै थिएँ, अब 84 सालसम्म नेपाली कङ्ग्रेसले दायाँ बायाँ कहीँ पनि हेर्दैन, कङ्ग्रेस प्रतिपक्षमा बस्छ, एमाले माओवादी घन्टी बन्टी को को मिलेर सरकार चलाउनुहुन्छ चलाऊ, हामी चाहिँ 84मा आउने हो र शानदार ढङ्गले एक्लै सरकार चलाउने हो भनेर भनिरहेको थिएँ। त्यो चाहिँ मेरो चाहना थियो, किन त्यस्तै होस् भन्ने थियो, त्यसरी पार्टी लानुपर्छ, तयारी गर्नुपर्छ भन्ने कुरा थियो। तर एकाएक अहिले अनुमानले इच्छालाई जितेको अवस्था भएको छ। दुखी छ भन्ने होइन फेरि, किनभने यो कसैको मेरो वा कसैको कारणले वा नेपाली कङ्ग्रेसको कारणले वा हाम्रो पार्टी सभापतिको कारणले वा केपी ओली वा कसैको कारणले होइन। यसको एउटै कारण भनेको, कारण त अरू पनि होला, तर सबभन्दा मुख्य कारण भनेको पुष्पकमल दाहाल प्रचण्डको अत्यन्त अस्थिर चरित्र, अत्यन्त यो चकचक गर्ने, उपद्रव गर्ने, राजनीतिक मोलमलाई गर्ने, खालि नाफाघाटा हेर्ने र पछिल्लो समयमा यो अत्यन्त धेरै चाहिँ बढेको कारणले गर्दाखेरि यो स्थितिको सृजना भयो, जसको कारणले गर्दा अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउने अवस्था बनेको छ। यद्यपि एउटा कुरा भने म लगायतको साथीहरू हामी सबै यहाँ छौँ, केन्द्रीय समितिका साथीहरू हामी साथीहरू उठाइरहेका थियौँ पछिल्लो समयमा कि सरकार उहाँहरूले चलाउनुहोस्, हामी आफ्नो जिम्मा पुरा गर्छौँ, पार्टी प्रतिपक्षमा बस्छौँ, तर काङ्ग्रेस र एमालेको बिचमा संवाद भन्ने चाहिँ हुन आवश्यक छ है। अब र संवाद हुन दुई तीन कारणले गर्दा आवश्यक छ। यो संवैधानिक व्यवस्थालाई जोगाउनका निम्ति यो संविधानको अन्तर्वस्तु वा संविधानको जुन प्रबन्ध छ यो प्रबन्धको के पुनरावलोकन गर्नै पर्नेछ। यसको निम्ति काङ्ग्रेस एक्लैले चाहेर हुँदैन, पहिला एमाले चाहियो, एमालेसँग कुराकानी मिलेपछि अरू पनि चाहिन्छ, काङ्ग्रेस र एमाले मिलेर मात्र हुँदैन। तर त्यसको निम्ति काङ्ग्रेस र एमालेको बीचमा संवाद हुन आवश्यक छ। एक, दुई, हाम्रो अर्थतन्त्रको यस्तो बेहाल भएको छ, यो बेहाल भएको बेलामा हामी प्रतिपक्षमा भए पनि, एमाले सरकार पक्षमा भए पनि, हामी अहिले पनि दुईटा ठुलो दल हौँ। सबै स्थानीय सरकारमा हामीहरू नै छौँ, प्रदेशमा हामीहरू नै छौँ, समाजमा पनि हामीहरू नै छौँ। समाजले, बजारले विश्वास गुमाएको छ। यो बेलामा काङ्ग्रेस र एमालेको बीचमा संवाद हुन आवश्यक छ है। यो कुरा चाहिँ हामीहरू सबैजना उठाइरहेका छौँ। अब यो संवाद सरकार र प्रतिपक्षमा बसेरै हुन्थ्यो होला, प्रचण्डले धेरै चकचक नगर्नु भएको भए। तर अब सरकारमा सँगै बसेर बन्ने अवस्था आयो। अब यही अवस्थालाई हामीले स्वीकार गरेर यसैभित्रको अब हाम्रो संवादको कुरालाई हामीले अगाडि बढाउनु पर्नेछ।